नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल श्रावण महिनाको 31 गते बिहिबार, वर्षा ऋतु श्रावण शुक्ल पक्षको दशमी तिथि 5:58 उपरान्त एकादशी तिथि, चन्द्रमा वृश्चिक राशिमा, इस्वी सम्वत 2024 अगस्त महिनाको 15 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 गुलाथ्वा। आज सूर्योदय बिहान 5:35 र सूर्यास्त साँझ 6:40। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा भक्तजनको भिड। भारतमा रहेको श्री केदारनाथजीको शिरोभागका रूपमा यो शिवलिङ्गको 2066 साल भाद्र 6 गते तदनुसार अगस्त 22 2004मा केदारनाथको शिरोभाग डोलेश्वर महादेव भएको विधिवत घोषणा भएपछिदेखि देश तथा विदेशका श्रद्धालुहरूको बाक्लो उपस्थिति। जिल्ला प्रशासन कार्यालय कालीकोटबाट विदाई भएसँगै कालीकोटका पुजारी हरिचन्द्र धमला सहितको भक्तजनको टोली बडी मालिकातर्फ प्रस्थान। हरेक वर्ष श्रावण शुक्ल नवमीका दिनको शुभ साइतमा प्रस्थान गर्ने चलन। प्रसिद्ध धार्मिक स्थल देवघाट धाममा यस वर्षको श्रावण महिनाको अन्तिम सातामा 1,30,000 भक्तजनको स्नान गरेको तथ्याङ्क। चितवन सहित गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, धादिङ, बागलुङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, मकवानपुर, भारत लगायत स्थानबाट भक्तजन स्थानका लागि पुग्ने गरेको क्षेत्र विकास समितिको भनाई। अब समाचार विस्तारमा। केदारनाथको शिरडोलेश्वर महादेव मन्दिरमा भक्तजनको भिड बढेको छ। भक्तपुर जिल्लाको सिपाडोलमा अवस्थित रहेको छ यो मन्दिर। ठुला पहाडको मध्यभागमा रहेको डोलेश्वर महादेवको मन्दिर परिसरबाट हेर्दा प्राकृतिक हरिया डाँडाहरूले यो स्थल अत्यन्त शोभायमान देखिन्छ। उपत्यकाको भक्तपुर नगरको आग्नेय कोणमा अवस्थित रहेको यो डोलेश्वर महादेवलाई हिमवत खण्डमा विमलेश्वर महादेव भनी उल्लेख भएको पाइन्छ। ढोला शिखर पर्वत श्रृङ्खलाको दक्षिण भागमा डोला परेको पहाडको काखमा अवस्थित यो शिवलिङ्गलाई प्राचीन कालमा डोलेश्वर नामले पुकारिने भनाइ पनि पाइन्छ। कालान्तरमा यही शिवालयको नाउँ डोलेश्वर रहेको कुराको प्रमाण यसै मन्दिर परिसरमा रहेको विक्रम सम्वत 1629को राजा भूपतिन्द्र मल्लले स्थापित गरेको शिलालेखबाट त्यस समयभन्दा पहिले नैदेखि नै डोलेश्वरको नाउँले चिनिने कुराको प्रमाणित गर्दछ। भारतमा रहेको श्री केदारनाथजीको शिरोभागका रूपमा यो शिवलिङ्ग रहेको बताइएको छ। एक रिपोर्ट।
शास्त्रमा उल्लेख भएअनुसार शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त र कलियुगको प्रारम्भ कालमा भएको र पाण्डवहरूले समेत तीर्थाटन गरेको कुरा उल्लेख भएको पाइन्छ। भारतमा रहेका श्री केदारनाथजीको शिरोभागको रूपमा यो शिवलिङ्ग रहेको बताइएको छ। डोलेश्वर महादेवको ऐतिहासिक पृष्ठभूमिको अध्ययन गर्दा धेरै प्रमाणिक विषयवस्तुहरू भेटिएको बताइएको छ। नेपाल मण्डलको लिच्छवी तथा मल्ल राजाहरूले डोलेश्वर महाभारतसँग सम्बन्धित प्रसङ्गका अनुसार पाण्डव अर्जुन पुत्र अभिमन्युका छोरा परीक्षित महाराजलाई राज्यको जिम्मा लगाई स्वर्गारोहणको लागि उत्तराखण्डको यात्रा गर्दै जाँदा केदारनाथको दर्शन गर्ने इच्छा प्रकट गर्दा स्वजन हत्या गरी आएकाले पापी पाण्डवहरूलाई दर्शन नदिने भनी भगवान शङ्कर वन विहार गर्न लागेको पाण्डवहरूले थाहा पाएर त्यही रूपले पनि दर्शन गर्न जाँदा उनीहरूले पुच्छर समातेर तान्दा भगवान शङ्कर अन्तर्ध्यान हुनुभएको र यसरी शिर, ढाड र पुच्छर गरी तीन टुक्रा मध्ये ढाड त्यही ठाउँमा रहेको र भीमसेनको हातमा रहेको पुच्छर समेत अन्य ठाउँमा पछारिन पुग्दा पाण्डवहरू भयभीत भएर भगवानको आराधना प्रार्थना गर्न थालेको बताइन्छ। यसैबीच एउटा आकाशवाणी भएको र साँच्चै तिमीहरूले मेरो दर्शन गर्न आएका हौ भने नेपालमा दर्शन गर्न जाऊ। त्यसपछि पाण्डवहरूलाई पूर्वतर्फको यात्रा गर्ने निश्चय गरेर यस क्षेत्रमा आइपुगेको कुरा शिवपुराण र महाभारतको स्वर्गारोहण पर्वमा स्पष्ट रूपले उल्लेख गरेको पाइन्छ। साक्षात रूपमा श्री डोलेश्वर महादेवको दर्शन गर्दा अरू शिवलिङ्ग भन्दा प्राकृतिक रूपमा नै यो शिवलिङ्ग फरक देखिन्छ। साँच्चै नै भौगोलिक स्थितिले हेर्दा पनि श्री डोलेश्वर महादेवको लिङ्ग आग्नेय कोणमा ढल्किएको स्पष्ट देख्न सकिन्छ। हाल आएर हिमता केदार वैराग्य सिंहासनाधीश्वर रावल पदवी विभूषित श्री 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 1000 8 जगद्गुरु भीमाशंकर लिङ्ग शिवाचार्य महास्वामीज्यूबाट 2066 साल भाद्र 6 गते तदनुसार अगस्त 22, 2004मा केदारनाथ शिरोभाग डोलेश्वर महादेव भएको विधिवत घोषणा भएपछि विश्वमा रहेको 1 अरब 20 करोड हिन्दूहरूमा भएको भ्रम शङ्का निवारण भएको छ। शिवपुराणमा उत्तराखण्डमा जुन रूपमा म छु त्यही रूपमा म नेपालमा पनि रहनेछु भनिएको छ। ज्योतिर्लिङ्ग केदारनाथमा शरीर मात्रको दर्शन हुने र सो दर्शन पछि शिरोभाग डोलेश्वरको दर्शन पूजा आराधना गर्ने र त्यसपछि आदि ज्योतिर्लिङ्ग श्री पशुपतिनाथको दर्शन तथा आराधना जीवनको सार्थकताको लागि अत्यावश्यक हुने विद्वानहरूको मत छ। श्री केदारनाथजीको र श्री डोलेश्वर महादेवको पूजा अर्चना वीर शैव वंशका शैव ब्राह्मणहरूले गर्ने गरेको हुँदा पनि यो दुवै पीठमा समानता कायम देखिएको छ।
जिल्ला प्रशासन कार्यालय कालीकोटबाट विदाई भएसँगै कालीकोटका पुजारी हरिचन्द्र धमला सहितको भक्तजनको टोली बडी मालिकातर्फ हिँडेको छ। कालीकोटको सरकारी टोली पनि श्रावण शुक्ल नवमीका दिन बडी मालिका पूजाका लागि जाने गरेका छन्। पुजारी हरिकृष्ण धमलाले आफूसहित सरकारी टोली पूजाका लागि सामग्री र सुनको गजुर लिएर बडी मालिकातर्फ प्रस्थान गरेको र यो शुभ साइत जहिले पनि श्रावण शुक्ल नवमीको दिन रहेको बताउनु भएको छ। एक रिपोर्ट।
14 जना महिला र 7 जना पुरुष गरेर जम्मा 21 जनाको सरकारी टोली बडीमालिका माईको दर्शन पूजाका लागि विदाई भएर गएको जनाइएको छ। जुम्लाका प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले सरकारी पूजा सामग्रीलाई नेपाली सेना र नेपाल प्रहरीको संयुक्त टोलीले सलामी दिएर पञ्चे बाजासहित जिल्ला प्रशासन कार्यालयबाट शुक्रबार दिउँसो अर्थात् नागपञ्चमीका दिन विदाई गरेको बताउनु भएको छ। उक्त टोलीले बडीमालिका पुग्न 15 दिन लगाउने गरेको छ। यसअघि जुम्लाको सरकारी टोली बडीमालिका माईको पूजाको लागि प्रस्थान गरेको थियो। नागपञ्चमीका अवसरमा जुम्लाको सरकारी टोली चन्द्रनाथ मन्दिरबाट हर्ष बढाएका साथ बडीमालिका दर्शन र पूजाका लागि प्रस्थान गर्ने गर्छ। यसपालि जिल्ला प्रशासन कार्यालय जुम्लाका प्रशासकीय अधिकृत मेनबहादुर रावलको नेतृत्वमा 21 जनाको सरकारी टोली बडीमालिकातर्फ गएको छ। त्यसपछि धानको बालासहित आसामको टोली आउँछ भने जुम्लाको टोली नागपञ्चमीका दिन प्रस्थान गर्ने गरेको छ। यसरी अहिले 5 जिल्लाबाट सरकारी टोली पूजा सामग्री सहित बडीमालिका जाने गरेका छन्। जनै पूर्णिमाको अघिल्लो दिन श्रावण शुक्ल चतुर्दशीका दिनमा पूजा सकिने गर्दछ। उता डोटीको पेटारो पनि अघिल्लो सोमबार विदाई भएर बडीमालिकातर्फ प्रस्थान गरिसकेको थियो। साउन शुक्ल चतुर्दशीका दिन बडीमालिका मन्दिरमा पूजा आज हुने गर्छ। बडीमालिकाको मुख्य पूजा चतुर्दशीको दिन बिहानको 11 बजे आसपास सकिने हुँदा सरकारी पेटारे टोलीसहित सम्पूर्ण तीर्थयात्री उक्त दिन विदाई हुने गर्दछन्।
प्रसिद्ध धार्मिक स्थल देवघाटमा यस वर्षको श्रावण महिनामा 1,30,000 भक्तजनले स्नान गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष भक्तजनको सङ्ख्या घटेको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। एक रिपोर्ट।
प्रसिद्ध धार्मिक स्थल देवघाटमा यस वर्षको साउन महिनामा 1,30,000 भक्तजनले स्नान गरेको जनाइएको छ। अन्तिम साताको उपस्थितिले भक्तजनको आवागमनमा वृद्धि गराएको समितिका कार्यकारी निर्देशक सदन बरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य सोमबारको तुलनामा अन्तिम सोमबार एकै दिन करिब 50,000को हाराहारीमा भक्तजनको आवागमन भएको थियो। हिन्दू धर्मप्रति आस्था राख्ने भक्तजनले साउनको महिनामा देवघाट आएर स्नान गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको पाइन्छ। शालिग्राम पाइने नदी भनेर देवघाटलाई चिनिन्छ। मुस्ताङबाट आएको काली र गोसाईकुण्डबाट आएको त्रिशुली नदीको सङ्गम स्थल भएकोले देवघाट धामलाई धार्मिक गन्तव्यको रूपमा लिने गरिन्छ। नदीको बहाव र मौसमलाई दृष्टिगत गर्दै नदी किनारमा नजान सतर्कता अपनाएका कारण यस वर्ष भक्तजनको उपस्थितिमा कमी आएको हुन सक्ने अनुमान समितिले गरेको छ। चितवनसहित गोर्खा, लमजुङ, तनहु, कास्की, स्याङ्जा, पर्वत, धादिङ, बागलुङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, मकवानपुर, भारत लगायत स्थानबाट भक्तजन स्नानका लागि आएका हुन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा भक्तजनको भिड। भारतमा रहेको श्री केदारनाथजीको शिरोभागका रूपमा यो शिवलिङ्गको 2066 साल भाद्र 6 गते तदनुसार अगस्त 22, 2004मा केदारनाथको शिरोभाग डोलेश्वर महादेव भएको विधिवत घोषणा भएपछिदेखि देश तथा विदेशका श्रद्धालुहरूको बाक्लो उपस्थिति।
जिल्ला प्रशासन कार्यालय कालीकोटबाट विदाई भएसँगै कालीकोटका पुजारी हरिचन्द्र धमला सहितको भक्तजनको टोली बडी मालिकातर्फ प्रस्थान। हरेक वर्ष श्रावण शुक्ल नवमीका दिनको शुभ साइतमा प्रस्थान गर्ने चलन। प्रसिद्ध धार्मिक स्थल देवघाट धाममा यस वर्षको श्रावण महिनाको अन्तिम सातामा 1,30,000 भक्तजनको स्नान गरेको तथ्याङ्क। चितवन सहित गोर्खा, लमजुङ, तनहु, कास्की, स्याङ्जा, पर्वत, धादिङ, बागलुङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, मकवानपुर, भारत लगायत स्थानबाट भक्तजन स्नानका लागि पुग्ने गरेको क्षेत्र विकास समितिको भनाई। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।